विगत लास्ट इयर चाहिँ कोभिडले गर्दा गर्न पाइएन होइन, अनि यो वर्ष चाहिँ केएचडिसीसँग र त्योभन्दा अगाडिको वर्ष पनि केएचडिसीसँग मिलेर हामीले यस्ता कार्यक्रमहरू गरिरहेका छौँ र हामी एकदमै खुसी छौँ। केएचडिसी जस्तो समाजमा परिवर्तन ल्याउने संस्थाहरूसँग बसेर हामी सञ्जीव सरको गाइडेन्समा बसेर हामी यस्ता कार्यक्रमहरू गर्न पाइरहेका छौँ, सिक्न पाइरहेका छौँ होइन। मेरो पहिलेदेखिको भनाइ छ पिएसआरएन स्टुडेन्ट्स च्याप्टर बिपिकेएचएसका साथीहरूको, नेपालको स्वास्थ्य क्षेत्रको सुधार चाहिँ काठमाडौँका जिल्ला होटलहरूको एसीभित्र बसेर मिनरल वाटर खाएर र पावर पोइन्ट प्रेजेन्टेसन देखाएर यो हो नेपालको स्वास्थ्य क्षेत्रको समस्या भनेर चाहिँ हाम्रो देशको स्वास्थ्य क्षेत्र सुध्रिनेवाला छैन। नेपालको स्वास्थ्य क्षेत्रको समस्या त्यतिखेर मात्र सुध्रिन्छ जब हामी ग्राउन्डमा जान्छौँ, ग्रासरुटमा जान्छौँ। त्यसकै लागि पिएसआरएन स्टुडेन्ट्स च्याप्टरले अहिलेसम्म धेरै कार्यक्रमहरू गर्दै गइरहेको छ। जस्तै हाम्रो रेडियो कार्यक्रम हरेक शनिबार गणतन्त्र एफएम 95.1 मेगाहर्जमा शनिबार बेलुका 5 बजे सधैँ स्वास्थ्य सम्बन्धी समस्याहरू जस्तै डाक्टरहरूसँग कुरा गराइदिने, उहाँहरूको कन्ट्याक्ट गराइदिनेदेखि लिएर मेजर रोगहरूमा जस्तै हाइपरटेन्सन भयो, नन कम्युनिकेबल डिजिजहरूमा र साइकियाट्रिक इलनेसेसहरूमा चाहिँ हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ। र हरेक हप्ता चाहिँ धरानकै स्थानीय विद्यालयहरूमा हामीले स्कुल हेल्थ प्रोग्राम गर्दै गइरहेका छौँ, जसमा चाहिँ हामीलाई उहाँहरूले जस्तै रेबिजको बारेमा या स्कुलले बालबालिकाले जे कुराको फेस गर्नुपर्छ, जस्तै सब्सटेन्स एब्युज हुनसक्छ या उनीहरू कुलतमा लाग्न सक्छन्। सम्पूर्ण सञ्चारकर्मी मित्र तथा जनसमुदायहरू, विश्व समुदायमा पहिले सरुवा रोगको प्रकोप निकै हुने गर्थ्यो, तर बिस्तारै सरुवा रोगले निम्त्याएका चुनौतीहरूलाई हामीले जित्दै गर्दा अहिले दीर्घ रोगहरूको कारण 80% भन्दा बढी मानिसहरूको ज्यान जाने गरेको छ। धेरै दीर्घ रोगहरूमध्ये उच्च रक्तचाप पनि विश्व समुदाय र नेपाल जस्ता विकासशील देशहरूमा स्वास्थ्य चुनौती बनिरहेको छ। उच्च रक्तचाप अहिले विश्वमा अकाल मृत्युको प्रमुख कारण बनेको छ। अहिले विश्वमा 30 देखि 79 वर्षका 1.28 बिलियन मानिसहरूलाई उच्च रक्तचाप रहेको छ, जसमध्ये 2/3 उच्च रक्तचापको समस्या मध्य तथा निम्न आय हुने देशहरूमा व्याप्त छ। 50% भन्दा बढी उच्च रक्तचाप समुदायमा अज्ञात रहन्छन्। नेपालमा ज्ञात उच्च रक्तचाप मध्ये 20 देखि 25% मात्र उपचार प्राप्त गर्दछन् भने 14% मात्र उपचार प्राप्त गर्नेहरूलाई पर्याप्त रूपमा नियन्त्रण गरिन्छ। विद्वान वर्ग र भविष्यमा हाम्रो नेपालको स्वास्थ्य क्षेत्रको बलियो खम्बा साबित हुने युवा पिँढी पक्कै चुप लागेर बस्न मिल्दैन। तसर्थ हामी सामाजिक उत्तरदायित्वका निम्ति चिकित्सक सङ्घ नेपाल धरान पिएसआरएन स्टुडेन्ट्स च्याप्टर बिपिकेएचएस र केएचडिसी नेपाल आफ्नो ज्ञान, सिप, ऊर्जा, जोस र जागरका साथ थोरै भए पनि सामाजिक उत्तरदायित्व वहन गर्न उच्च रक्तचाप सम्बन्धी विभिन्न जनचेतनामूलक र चेक जाँचमूलक कार्यक्रमहरू लिएर मे 1 देखि मे 30 सम्म धरानमा मे मेजरमेन्ट मन्थ 2022 मनाउने घोषणा गर्न चाहन्छौँ। मे मेजरमेन्ट मन्थ सन् 2017 देखि विश्वका 100 भन्दा बढी देशहरूमा हरेक वर्ष रक्तचाप सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम र रक्तचापको मापन गर्दै यसको रोकथामका निमित्त पहल गरिँदै आएको छ। त्यसै गरी यहाँहरूलाई थाहा छ, केएचडिसी नेपाल 2003 देखि स्वस्थ मुटु स्वस्थ मृगौलाको नारासहित धरान लगायत पूर्वका विभिन्न गाउँ तथा नगरपालिकामा मृगौला, मधुमेह र मुटु सम्बन्धी कार्यक्रम गरिरहेको छ। हामी पिएसआरएन बिपिकेएचएसमा आबद्ध युवा पिँढीको तथा केएचडिसीमा संलग्न धरानका आदरणीय व्यक्तित्व तथा बिपिकेएचएसका अग्रजहरू रक्तचापबाट हुने नेपालीको जनधनको क्षतिलाई निर्मूलीकरण गर्न हामी लागि परेका छौँ। यहाँहरूको साथ सहयोगको अपेक्षा राखेका पनि छौँ। हामीले पनि हरेक वर्ष चाहिँ यस वर्ष पनि विभिन्न कार्यक्रमहरू लिएर धरानमा खटिनेछौँ। तसर्थ देशका विभिन्न ठाउँमा रहनुभएका सरकारी तथा गैर सरकारी निकायहरूलाई यस अभियानमा जोडिन आह्वान गर्न चाहन्छौँ। मे मेजरमेन्ट मन्थ 2022मा निम्नलिखित कार्यक्रमहरू गरिनेछन्। 1. धरानमा हरेक दिन रक्तचाप नापिने। 2. उच्च रक्तचाप भएका बिरामीको आवश्यक चेक जाँच गरिने। 3. भौतिक रूपमा बिरामीलाई स्वास्थ्य परामर्श दिइने। 4. सबैको बीएमआई चेक जाँच गरिने र जोखिममा रहेका बिरामीको ब्लड सुगर र क्रिएटिनिन चेक जाँच गरिने। सामाजिक सञ्जाल मार्फत भिडियो, फ्लायर र जनचेतनामूलक लेख लेखेर जनचेतना फैलाउने। केही स्कुलहरूमा पुगेर रक्तचाप सम्बन्धी जनचेतना फैलाउने। सबैलाई जानकारीमूलक लिफलेट प्रदान गरिने र टेलिमेडिसिन सुविधा प्रदान गरिने। यस कार्यक्रममा प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण महानुभाव तथा पत्रकार मित्रहरूलाई आभार व्यक्त गर्दै हामी धन्यवाद टक्र्याउन चाहन्छौँ र यसका साथसाथै केही तथ्याङ्कहरू पनि प्रस्तुत गर्न चाहन्छौँ। नेपालमा उच्च रक्तचापको प्रकोप हृदय रोगको कारण कम्तीमा 45% मृत्यु र स्ट्रोकको कारण 51% मृत्युको लागि उच्च रक्तचाप जिम्मेवार छ। नेपालमा उच्च रक्तचापको प्रकोप सहरी क्षेत्रमा 29.8% र उपनगरीय क्षेत्रमा 25.5% र ग्रामीण क्षेत्रमा 24.4% रहेको छ। उच्च रक्तचापका कारण दैनिक 28,000 मानिसको मृत्यु हुने गर्दछ। सामान्य रक्तचाप 120/80 मिलिमिटर उच्च रक्तचाप, सामान्य रक्तचाप चाहिँ 120/80 मिलिमिटर मर्करीको प्रेसर नापिन्छ होइन। र उच्च रक्तचाप भनेको चाहिँ 140/90 भयो भने चाहिँ उच्च रक्तचापको रूपमा त्यसलाई बुझिन्छ। र उच्च रक्तचापसँग सम्बन्धित मृत्युहरू चाहिँ रोक्न सकिने कारणले हामीले यो मे मेजरमेन्ट मन्थ आयोजना गरेका हौँ। यसमा सिग्नेचर रहेको छ Rajendra Prasad Pokharel sir, executive chairman KHDC Nepal, प्राध्यापक doctor Sanjeev Kumar Sharma sir, MD DM cardiology. सरको अब यति धेरै लामो छ कि एक प्याराग्राफ नै हुनुभयो है। र पिएसआरएनका प्रतिनिधिको तर्फबाट प्रशान्त राई। हस्, धन्यवाद।
कोभिडको प्रोटोकल होला
हस्, नमस्कार है। प्रश्नको लागि धन्यवाद। कस्तो भन्दाखेरि हरेक दिन नापिने चाहिँ हामीले धरानका विभिन्न स्टेसनहरूमा होइन, हरेक एक दिन एउटा ठाउँमा गरेर अर्को दिन अर्को ठाउँमा गरेर या एकै दिनमा दुईवटा स्टेसन गरेर गर्न सक्छौँ। जस्तै मङ्गलबारेमा एक ठाउँ भयो होइन, अनि त्यसपछि भानुचोकमा एकचोटि भयो। त्यसै गरी पालै पालो गर्नेछौँ र हामीले त्यही अनुसार सेड्युल पनि मिलाउनेछौँ र स्थानीय त्यहाँका साथीहरूको, स्थानीय तहका साथीहरूको, उहाँहरूको जो समुदायमा बस्नुहुन्छ उहाँहरूको सहयोग पनि लिनुपर्ने हुन्छ। त्यसका लागि चाहिँ पहिला सुरु हामी उहाँ मे 1 आउनुभन्दा अगाडि हामी सबैसँग कुरा गरेर उहाँहरूले के व्यवस्था गर्नुहुन्छ होइन, कहाँनिर चाहिँ बढी निड छ होइन, अब जहाँनिर खाली ठाउँभन्दा पनि निड भएको मानिसहरू र मेन विशेषतः चाहिँ निम्न आय भएको समुदायहरू, मानिसहरूको समुदाय जहाँनिर छ त्यहाँ चाहिँ जानुपर्ने चाहिँ हाम्रो प्रायोरिटी भएको कारणले सन् सरले पनि त्यही भन्नुहुन्छ होइन, निडीलाई चाहिँ अलिकति हेल्प गर्नुपर्छ, उहाँहरूलाई चाहिँ सहयोग चाहिएको छ भन्ने हिसाबले हामी विभिन्न स्टेसनहरूमा गएर हामीले गर्नेछौँ। र त्यो अन्तर्गत चाहिँ सेड्युल चाहिँ उहाँ कोअर्डिनेटर हुनुहुन्छ, किरणले निकाल्नुहुन्छ। सेड्युल चाहिँ त्यहाँका स्थानीय तहसँग कुरा गरेर उहाँले निकालेर अनि हामी जानकारी गराउँछौँ। या तपाईँहरूले सिधै केएचडिसी नेपालको अफिसमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ या पिएसआरएनका प्रतिनिधिहरूलाई पनि सोध्न सक्नुहुन्छ।
विश्वभरि हो।
वर्ल्डमा
नेपालमा चाहिँ के छ यसको अवस्था, यसको उमेर?
नेपालमा ठ्याक्कै मृत्यु यतिजनाको हुन्छ भनेर चाहिँ डाटा छैन, तर नेपालमा अघि हामीले देखायौँ 3 जनादेखि 5 जनामा एउटा कुन ठाउँमा हुन्छ त्यो 3 जनादेखि 5 जनामा मध्येमा 1 जनालाई चाहिँ उच्च रक्तचाप छ,
मृत्युको डाटा छ।
मृत्युको डाटा छ।
जस्तै अघि हाम्रो डाक्टर साहबले कुरा गर्नुभयो होइन, यो निडी पर्सनलाई चाहिँ अलिकति यो हाम्रो सेवा चाहिँ प्रवाह गरौँ भन्ने खालको एउटा कुरा गर्नुभयो। ठ्याक्कै यो निडी पर्सन भनेर तपाईँहरूले कम्युनिटीमा गएर आइडेन्टिफाई गर्ने अवस्था छैन अहिले। यो आइडेन्टिफाईको लागि तपाईँहरूले कसरी चाहिँ समन्वयन गर्दै हुनुहुन्छ र कस्तो खालको चाहिँ कदम चाल्दै हुनुहुन्छ यसको?
मभन्दा राजेन्द्र सरले बढी भन्नुहुन्छ। केएचडिसीले फेसिलिटेट गरेको कस्तो छ भने हाम्रो एउटा केएचडिसीको नेटवर्क नै छ होइन। जस्तै सुकुम्बासी बस्तीमा त्यो समस्या एउटा हुन्छ, गाउँघरमा पनि अब या त धरानमै पनि जब ब्लड प्रेसरहरू जाँच्न आउनुहुन्छ मजदुर भाइ बहिनीहरूलाई, उहाँलाई बढी टार्गेट गर्ने मजदुर साथीहरूलाई र निम्न वर्गका साथीहरूलाई, र त्यसको लागि चाहिँ हामीले हरेक वडामा या त केएचडीसँग आबद्ध भएका मानिसहरूको सहयोग हुन्छ, हामीले आफै आइडेन्टिफाई गर्ने।
खासमा के गर्ने गरेको छ भने नि, निधि भन्ने कुरा त अब यो रोग हो, सुसुप्त हुन्छ, जो कोहीलाई लाग्न सक्छ। त्यसैले हामी भेन्यू सेलेक्ट गर्छौँ। अहिलेको हकमा चाहिँ हामीले घन्टाघरलाई पर्मानेन्ट भेन्यू सेलेक्ट गरेका छौँ। बिहान 8 देखि 10 को बिचमा घन्टाघर आउने जो कोहीलाई हामी परीक्षण गर्छौँ, जसलाई पनि हुनसक्छ, जो पनि भेटिन सक्नुहुन्छ। अब निडको कुरा चाहिँ इकोनोमीसँग टाँसिएको हुन्छ र गरिब बस्तीहरूको नजिकै चाहिँ उहाँहरूलाई जाँच्ने इच्छा पनि कम हुने, जाँच्ने फुर्सद पनि नहुने, पैसा पनि नहुने भएको कारणले गर्दा ती क्षेत्रहरूमा फोकस गरेर हाम्रो मोबाइल टोली चाहिँ बेग्ला बेग्लै वार्डहरू घुम्छ। यसरी निडी सेक्टर पहिचान चाहिँ त्यसरी गर्ने प्लान छ।
चाहिँ धरानमा
विश्व मेजरमेन्ट मन्थको चाहिँ मैले भने तपाईँकोमा म आउँछु।
वर्ल्ड वाइड
मैले अघि पनि भने मेरो बच्चो जत्रो हो झन्डै झन्डै केएचडिसी त्यत्रै भएको छ होइन।
र 23-22
2003 को 14 नोभेम्बरमा विश्व मधुमेह दिवसको दिन नेपाल के अरे धरान रोटरी क्लब अफ धरानको सहकार्यमा हामीले घर दैलो प्रोग्राम सुरु गरेका थियौँ र धरान केकमा गएर हामी हरेक घरमा गएर ब्लड प्रेसर नाप्ने, सुगर हेर्ने, पिसाब जाँचेर पिसाब जाँच्ने त्यो प्रोग्राम सुरु गरेको थियौँ। तर त्यसलाई त्यो शनिबार शनिबार हुन्थ्यो, तर बिस्तारै त्यो व्यवस्थित हुँदै गरेपछि चाहिँ अनि पछि पछि हरेक दिन बिहान 6 बजेदेखि 9 बजेसम्म घर दैलो प्रोग्राम भनेर यो निरन्तर भइरहेको छ। र अहिले यतिखेर चाहिँ हामी विभिन्न ठाउँमा जान्छौँ। धरानमा हामीले जम्मा 40,000 जति मानिसलाई त्यसरी जाँच्यौँ। त्यहाँ पछाडि हामी तरहरा गयौँ, त्यहाँ पछाडि हामी टङ्की,
यो चाहिँ अहिलेसम्मको डाटा हो 40,000।
होइन म आउँछु, त्यो त धरानको मात्रै हो। त्यहाँ पछाडि हामी तरहरा गयौँ, त्यहाँ पछाडि इटहरी गयौँ, त्यहाँबाट टङ्की सुनुवारी गयौँ, अनि दमक गयौँ। दमकभन्दा उता त्यो हामीले बिर्तामा सुरुङ्गामा गयौँ। अहिले चाहिँ मेची नगरपालिकामा छौँ र अहिलेसम्म चाहिँ हामीले 1,30,000 जनालाई हेरिसकेको छौँ। त्यो डाटा चाहिँ हो। अब रह्यो तथ्याङ्कको कुरा गर्दा, तथ्याङ्कमा हाम्रो डाटाले चाहिँ करिब करिब 25%लाई उच्च रक्तचाप भएको देखाएको छ। त्यो 20 वर्षभन्दा माथिको भनेको हो। मधुमेह हामी कुन ठाउँमा जान्छौँ त्यसमा भर पर्छ। धरान 10मा सबैभन्दा धेरै बढी छ, नारायण सरलाई थाहा छ, 10% छ। विजयपुरमा 4% छ त्यतिखेर। तर
विजयपुरमा कति भन्नुभयो?
4।
सालाखालामा हेर्दाखेरि 6देखि 8.5%को मधुमेह छ पूर्वाञ्चलमा। विजयपुरमा अहिले बढ्यो होला, गाडी मोटर बढी चल्न थाल्यो है, जति गाडी मोटर चढ्यो त्यति बढ्ने हो नि त यी रोगहरू। त्यहाँबाट मुटुको रोग 2.5% छ र स्ट्रोक 3% छ। कोलेस्ट्रोलको मात्रा एकदम धेरै छ, 20% छ।
महिला।
अब त्यो ठ्याक्कै यही कारण भन्दा पनि मलाई लाग्छ हाम्रो देशमा धेरै पुरुषहरू बाहिर जाने या काममा जाने हुनाले हाम्रो केएचडिसीमा ओभरअल जाँच गर्ने मान्छे महिलाको सङ्ख्या बढी छ, 60% छ। र उच्च रक्तचाप पनि र मधुमेह पनि महिलामा बढी देखिएको छ। तर त्यस्तो ड्रास्टिक फरक छैन भन्ने हो। यो प्राविधिकको सङ्ख्या भयो होइन। जस्तै अहिले हामी झापा जाँदा 10 जना डाक्टर जान्छौँ होइन, हाम्रो एउटा टोली त्यहाँ बसिराख्नु भएको छ होइन। नर्सिङ तपाईँहरूले चिन्नु भएको छैन, तपाईँलाई चाहिँ चिनाउनै पर्छ। नाना एकपल्ट उठ्नु त। 3मा सुरु गर्दा उहाँले डायलाइसिसको एउटा कुनोमा हामीलाई जग्गा दिएर एउटा कोठा दिएर त्यहाँ हामीले पिसाब जाँच गर्थ्यौँ। उहाँले नै डायलाइसिसबाट काम सकेको नर्सलाई तिमीहरू यहाँ एकछिन गर त भनेर लगाइदिनुहुन्थ्यो। हामीले त्यसरी सुरु गरेको प्रोग्राम हो। र यहाँको जवाब म फेरि दिँदैछु, त्यो प्राविधिक टोलीको कुरो। प्राविधिक टोलीमा हाम्रो ल्याबको मान्छे हुन्छ, नर्सिङ स्टाफ हुन्छ, हाम्रो डक्टर हुन्छ, अनि तर त्यो गाउँघरतिर भलन्टियर हुन्छ सबैभन्दा धेरै, स्वयंसेवकहरू, त्यहाँको लोकल लिडरहरू। जस्तै विजयपुरमा गयौँ भने हाम्रो राजेन्द्र सरले केएचडिसीभन्दा बाहिर हेर्दा उहाँले लिड गर्नुहुन्छ, 10मा गयौँ भने नारायण सरले लिड गर्नुहुन्छ। त्यही भएर हाम्रो त्यो सबै गर्दा चाहिँ हामी, मैले एक दिन हिसाब गरेको थिएँ राजेन्द्र सर, 112 जनाको टोली हुँदो रहेछ सालाखालामा एभरेजमा।
तपाईँहरूको कार्यक्रमको उद्देश्य भने के हो भने अलिकति चाहिँ नै आर्थिक रूपमा राजेन सरले कुरा राख्नुभयो, आर्थिक रूपमा अलिक कमजोर भएका व्यक्ति जोसँग पैसा छैन तर उपचार गर्न चाहन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ सकेसम्म हाम्रो सेवा प्रवाह गर्न पाए हुन्थ्यो भन्ने छ।
जवाब पनि दिन मैले जरुरी छ भने दुईवटा कुरा गर्नु। पहिला कुरा 2003-04मा तरहरा चाहिँ हामीले तरहरा भन्यौँ, तरहरा बजारमा गरे होइन हामीले है त, भित्रपट्टि गरेको। त्यतिखेर त गाउँ नै थियो तरहरा, खेत थियो, अहिले पो प्लटिङ गरेर सहर भयो है। र अर्को कुरा गर्दै जाँदाखेरि हामीले जहाँ पुग्न सक्छौँ हामीले त्यहाँ जाने हो। जस्तै हामीलाई त्यो ठाउँको जनसमुदायले बोलाउनु पनि त पर्छ। हामी ढुङ्गा कुट्ने मान्छेकोमा गएका छौँ, धरान 16मा त्यो ढुङ्गा कुट्ने बस्ती, त्यो खोलाको बस्ती, सुकुम्बासी, हामी सबैतिर पुगेको छौँ। र त्यतिखेर हामीले सुरु गरेको अर्को प्रोग्राम के थियो भने फ्री फार्मेसी भन्ने थियो, अहिले पनि छ। त्यसमा चाहिँ हामी के गर्थ्यौँ भने जो विपन्न परिवार हुन्थ्यो त्यहाँ अर्गनाइज गर्ने मानिसले उहाँलाई यो चाहिँ औषधि किनेर खान सक्दैन है भनेपछि हामीले उहाँलाई औषधि पनि उपलब्ध गराउँथ्यौँ। कसरी गराउँथ्यौँ भने हामी औषधि कम्पनीसँग औषधि मागेर गर्थ्यौँ। अहिले जस्तै एम्लोडिपिन भन्ने औषधि चाहिँ हेल्थ पोस्टहरूतिर, हेल्थ सेन्टरहरूतिर पाइन्छ, त्यतिखेर पाइँदैन। र अर्को रह्यो सुरुङ्गाको कुरा गर्दा पनि हामी सुरुङ्गा बजारमा होइन, भित्र थियौँ। तर हामीले फेरि पनि भन्यौँ यो जुन रोगका कुरा गर्दैछौँ सहरी क्षेत्रमा बढी हुन्छ। सहरी क्षेत्र तपाईँलाई सुनेर अचम्म लाग्छ होला, सबैभन्दा धेरै रोगी धरान 18मा छ। सायद त्यो यी नजिकै छ पुगिहाल्छौँ भन्ने होला, भित्रभित्र भुसको आगो देखिँदैन होला।
हस्पिटलकै छ।
तर हामीले सबैलाई नै जाने हो, सबैकामा पुग्ने हो। त्यही भएर मैले रिच वान इच वान भनेको है। तर तपाईँले भने जस्तो हाम्रो लक्ष्य भनेको फेरि पनि त्यही नै हो, तर त्यहाँ पुग्नलाई चाहिँ हामीलाई सहयोगको पनि जरुरी हुन्छ। जस्तै हामीले
फेरि अर्को पनि महत्त्वपूर्ण कुरा छ नि डाक्टर साहबले भन्दै गर्दा, एउटा गाविसमा जति जग्गा जति जनसङ्ख्या हुन्छ नि त्यसको दोब्बर गरिबहरू चाहिँ सहरमा बस्छन्। अब यो नेपालको बनावट पनि हेर्नु पर्यो, सुकुम्बासीको नाममा, मजदुरहरूको नाममा एउटा गाविसमा हुने जनसङ्ख्याभन्दा दोब्बर गरिबहरू सहरमा बसेका हुन्छन्। तिमीहरूको कार्यक्रम सहर केन्द्रित भयो भन्नुभन्दा अगाडि ती दोब्बर गरिबहरूलाई उपेक्षा गर्न पनि मिल्दैन नि। हाम्रो फोकस चाहिँ स्क्वाटर एरियामा पनि छ, त्यसैले गर्दा यो यसको पहुँच गरिबसम्म त पुगेकै छ, तर अब योभन्दा अलिक धेरै दूरीमा जाने प्रोग्रामहरू चाहिँ अहिलेसम्म बनाएको छैन। कालान्तरमा त्यो पनि बन्ला बिस्तारै।
हामीले कि यदि यहाँहरूको नजरमा या त यहाँहरूले चिनजानको नजरमा त्यस्तो कुनै व्यक्ति हुनुहुन्छ जो चाहिँ स्वास्थ्यको पहुँचमा हुनुहुन्न भने कृपया हाम्रो सम्पर्कमा ल्याइदिनु, किनभने हामीले गाउँघरबाट धेरै त्यसरी बिरामीहरू ल्याएर उपचार पनि गरेका छौँ भोकामा, होइन। त्यही भएर हाम्रो पिएसआरएन भाइहरूको पनि त्यही नै छ के अरे फोकस चाहिँ। तर सरले भने जस्तो हामीले गरिब र धनी भनेर चाहिँ रेखा तानेर छुट्याउन चाहिँ सक्दैनौँ, होइन। त्यसो हुनाले हामी दुईतिरै जान्छौँ, तर हामीले पुग्न सक्ने त अब एक ठाउँमा मात्रै हो, एकपल्ट।